विधायन समितिबाट नागरिकता विधेयक हुबहु पारित, एमालेको फरक मत। आउँदो चुनावमा 150 सिट जित्छौँ, दुनियाँ चकित पर्नेछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नागरिकता विधेयकलाई धेरै राजनीतिकरण नगर्न राष्ट्रपतिलाई प्रचण्डको आग्रह। जम्मै आफूले लिने, उम्रिएको हामीलाई दिने भन्दै माधव नेपालको कटाक्ष। सिट बाँडफाँडमा बुधबार पनि कुरा मिलेन, आज फेरि बस्ने। निलम्बित प्रधान न्यायाधीश जबरासँग आज थप बयान लिइँदै जबराले गोलमेटल जवाफ दिएको काङ्ग्रेस सांसद मिनबहादुर विश्वकर्माको टिप्पणी। मधेसमा काङ्ग्रेस र जसपाको 50-50% सिटमा दावी। ललितपुर 3मा एमालेको माग, यसपालि टुरिस्टलाई उम्मेद्वार नबनाउने। हतारमा प्रदेशसभा दाङ नसार्न मुख्यमन्त्रीलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। काठमाडौँ 4बाट उम्मेदवारी दिने तयारीमा रहेको गगन थापाको स्पष्टीकरण। रविन्द्रको खण्डन गर्दै विवेकशील साझाले भन्यो, राप्रपासँग तालमेल एकता केही हुन्न। एक रुपियाँ छैन, कम्ती टेन्सन छ भन्दै गण्डकीका खेलकुद मन्त्री दीपक मनाङेको भनाई। फन पार्कमा बालेनको एक्सन, 24 घण्टाभित्र कर नतिरे सिलबन्दी गर्ने चेतावनी। सम्पत्ति शुद्धिकरणमा नेपालमाथि कालो सूचीको जोखिम। नेपाल अस्ट्रेलियाको द्विपक्षीय परामर्श संयन्त्रको बैठक सम्पन्न। 6 तला माथिबाट खस्दा काठमाडौँको बुद्धनगरमा 2 बालबालिकाको मृत्यु। पठाओले पनि बाइक स्कुटरमा राखिएका मोबाइल स्ट्यान्ड हटाउने। काठमाडौँ उपत्यकामा रात्रिकालीन सम्पदा यात्रा सञ्चालन गरिँदै पछिल्लो 24 घण्टामा 271 जनामा कोरोना संक्रमण। नेप्से 1.10% घट्यो, 1 अर्ब 13 करोड रुपियाँको कारोबार। जिम्बाब्वेसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला अस्ट्रेलियालाई र एसिया कप क्रिकेटमा लगातार 2 खेल जित्दै अफगानिस्तान सुपर 4मा प्रवेश। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल भदौको 16 गते बिहिबार, इस्वी सम्वत सन् 2022 सेप्टेम्बर 1 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, आज दिनभर कहाँ के हुँदैछ, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। विधायन समितिबाट नागरिकता विधेयक हुबहु पारित भएको प्रसङ्गबाट। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट नागरिकता सम्बन्धी विधेयक पारित भएको छ। बुधबार बसेको समिति बैठकले प्रतिनिधि सभाबाट पारित भएको विधेयकलाई छलफलपछि हुबहु पारित गरेको समितिका सचिव मनोज गिरीले जानकारी दिनुभयो। विधेयकमा नेकपा एमाले लिखित असहमति राखेको छ। यद्यपि समितिमा सत्तारूढ गठबन्धनमा रहेका दलको बहुमत रहेकाले विधेयक पारित भएको हो। समितिले आफ्नो प्रतिवेदनसहित राष्ट्रिय सभामा पेश गर्नेछ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। समितिमा रहेका एमाले सांसदहरू देवेन्द्र दाहाल, भैरव सुन्दर श्रेष्ठ र भगवती रूपानेले भने फरक मत राखेका छन्। एमाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम रहेको 7 वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता दिने, यसरी नागरिकता लिँदा जन्म भएको देशको नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने एमालेको फरक मत छ। विवाहपछि भने राजनीतिक र प्रशासनिक बाहेकका अधिकार उपभोग गर्न परिचय पत्र दिने र त्यो परिचय पत्र नागरिकता प्राप्तिको आधार हुने पनि एमाले सांसदहरूको फरक मतमा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा 150 सिट जित्ने दावी गर्नुभएको छ। कञ्चनपुरको महेन्द्रनगरमा बुधबार आयोजना गरिएको पार्टीको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रत्यक्ष र समानुपातिकतर्फ गरेर एमाले 150 सिट जित्ने दावी गर्नुभएको हो। एमाले सत्ता बाहिर हुँदा समेत पार्टीमा प्रवेश गर्ने जनलहर बढेको उल्लेख गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले जिते मात्र देशले जित्ने दावी गर्नुभयो। गठबन्धनले जिते देश हार्छ, विकास र समृद्धि हार्छ, त्यसैले एमाले जित्नुपर्छ। देशलाई जिताउने अभियानमा सबै सरिक हुनुहोस् ओलीले भन्नुभयो। आउँदो चुनावमा हामी प्रत्यक्ष र समानुपातिक गरेर कम्तीमा 150 सिट जित्छौँ र दुनियाँ चकित पर्नेछ। सत्तारूढ गठबन्धनमा नेताहरू देखिए पनि जनता भने एमालेमै रहेको जिकिर उहाँको थियो। गठबन्धन सरकार राष्ट्रियताको रक्षा, विकास र समृद्धिका पक्षमा काम गर्न नसकेर शक्ति राष्ट्र सामु निरह बनेको आरोप समेत ओलीले लगाउनु भएको छ।
ओलीले लेपुलेक र लिम्पियाधुरा नेपाली भूमि भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रष्ट रूपमा भन्न नसकेको र उल्टै यी भूभाग समस्याग्रस्त बताउने गरेको समेत उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जानुभयो, यसरी बोल्नुभयो, म्याउ म्याउ गर्नुभयो, लेपुलेक कालापानी फिर्ता देऊ भन्नु पर्दैन, ओलीले प्रश्न समेत गर्नुभयो। अलिपछि गठबन्धनको अर्का नेता जानुभयो, उहाँले बोलेको त बाहिर सुनिने कुरै भएन, हामी यो पनि छोडिदिउँला त्यो पनि छोडिदिउँला, केपी ओलीले सबै खाइदिने भयो, खुसखुस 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 प्राण बचाइदिनु पर्यो भन्नुभयो। उहाँले सत्तारूढ गठबन्धन तत्काल टुट्ने अवस्था नरहेको टिप्पणी गर्दै ओलीले गठबन्धन आफै बनेको नभएर अरूले नै टाउको जोडिदिएको दावी समेत गर्नुभयो। एमाले कञ्चनपुरले आयोजना गरेको कार्यक्रममा नेकपा एस, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस लगायतका पार्टीबाट ठूलो सङ्ख्यामा नेता तथा कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक ल्याएको उल्लेख गर्नुभएको छ। पार्टीका नेताहरूसहित बुधबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नुभएका प्रचण्डले नागरिकताको समस्या हल गर्न पुरानै कुरालाई राखेर विधेयक ल्याइएको उल्लेख गर्नुभएको छ। छलफलमा सहभागी माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका अनुसार राष्ट्रपतिले नागरिकता विधेयकलाई आफ्नो चासोबारे कुरा राख्नु भएको थियो। विशेष गरी वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन समय तोक्ने विषय नराखेकोमा भण्डारीले प्रचण्डसँग असन्तुष्टि जनाउनु भएको छ। जवाफमा प्रचण्डले आफ्नै अग्रसरतामा राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको नागरिकता सम्बन्धी विधेयकमा वैवाहिक अङ्गीकृतमा 7 वर्षे प्रावधानको व्यवस्था राखिएको उल्लेख गर्नुभएको छ। उक्त विधेयक अगाडि बढाउन आग्रह गर्दा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा टेबुल नगरी 5 महिना अड्काएको प्रचण्डले आरोप समेत लगाउनुभयो। संसद विघटनपछि ल्याइएको अध्यादेशमा पनि वैवाहिक अङ्गीकृतको विषय समावेश नभएको र राष्ट्रपतिबाट उक्त अध्यादेश तत्कालै स्वीकृति गरिएको भन्दै प्रचण्डले अहिले यो विषयलाई धेरै राजनीतिकरण गर्नु उचित नहुने धारणा राखेको उहाँको सचिवालयले बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनमा धेरै सिट आफूले लिएर अरू दललाई उब्रेको मात्र दिने प्रवृत्ति देखिएको टिप्पणी गर्नुभएको छ। पार्टीको युवा संगठन युवा संघ नेपालले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले यस्तो भन्नुभएको हो। जम्मै आफूले लिने, उब्रेको हामीलाई दिने यस्तो हुन्छ भने हामीलाई स्वीकार्य हुँदैन। दुवै पक्षलाई फाइदा हुने हो भने मात्र गठबन्धन हुन सक्ने भन्दै उहाँले फाइदा नहुने हो भने गठबन्धन गर्नुको अर्थ नहुने उल्लेख गर्नुभयो। फाइदा हुने हो भने गठबन्धन हुने हो, फाइदा हुँदैन भने बलिदान हुन सक्दैन उहाँले भन्नुभयो। नेता नेपालले दलहरूमा नेता व्यवस्थापन गर्न कठिन भए पनि अप्ठ्यारोमा साथ दिएको कुरा बिर्सन र आफूहरूको भूमिकाको अवमूल्यन गर्न नहुने उल्लेख गर्नुभयो। यद्यपि सत्तारूढ गठबन्धनमा कुरा मिल्ने र सिट बाँडफाँड छिट्टो टुङ्ग्याउने उहाँले आश्वासन दिनुभयो। अध्यक्ष नेपालले नेता कार्यकर्तालाई गाउँ जान र भोट माग्न आग्रह गर्नुभयो। काठमाडौँमा पलेटी कसेर बस्ने काम नगर्नुहोस्, जिल्लामा जानुहोस्, निर्वाचन क्षेत्रमा जानुहोस् उहाँले भन्नुभयो। स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्दा धेरै ठाउँमा आफ्नो उम्मेद्वार नै नभएका कारण धेरै मत नआएर पार्टीलाई घाटा लागेको अध्यक्ष नेपालले उल्लेख गर्नुभएको छ। मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावमा सिटको बाँडफाँड गर्न बसेको सत्ता गठबन्धन शीर्ष नेताहरूको बैठक निष्कर्षमा नपुगी सकिएको छ। बुधबार साँझ 5 बजेदेखि 8 बजेसम्म सिट बाँडफाँडको विषयमा छलफल गरेका शीर्ष नेताहरू सहमतिमा पुग्न नसकेपछि आज पुनः बस्ने गरी बैठक अन्त्य गरेका हुन्। बुधबार कार्यदलका सदस्यहरूलाई तयारी अवस्थामा राखेर शीर्ष नेताहरू छलफलमा जुटे पनि कुनै पनि दलले दाबी नछाडेपछि नेताहरू यसै उठेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार बुधबारको बैठकमा कुनै पनि दलका नेताहरू आफ्नो दाबीबाट दायाँ बायाँ भएनन्। चुनावी तालमेल गर्दा आफूहरूले 100 सिट पाउनुपर्ने दाबी नेपाली काङ्ग्रेसले गरेको छ। माओवादीले 60, नेकपा एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटको दाबी गरेका छन्। बुधबार पनि सबैले यही सङ्ख्यामा दाबी गरेको बैठकमा सहभागी नेताले बताए। बुधबार सहमति गर्ने भने पनि काङ्ग्रेसले बिहान पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गरेको थियो। छलफलमा सहभागी अधिकांश नेताहरूले 100बाट एक सिट पनि घट्न नहुने धारणा राखेका थिए। काङ्ग्रेसले आफ्नै अडान नछाडेपछि अरू दलहरूले पनि दाबी नछोडेका हुन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारासँग महाभियोग सिफारिस समितिले आज पनि बयान लिने भएको छ। बुधबार बयान नसकेपछि थप बयान आज लिने निर्णय भएको समितिले जनाएको छ। समितिको अर्को बैठक आज बिहान 11 बजे फेरि बस्नेछ। महाभियोग सिफारिस समितिले 43वटा प्रश्न बनाएको छ। त्यस्तै नेपाल बार एसोसिएसनले पठाएको प्रमाणका आधारमा थप 21वटा प्रश्न तयार गरिएका छन्। निलम्बित प्रधान न्यायाधीश जवाराले बुधबार 4वटा प्रश्नको मात्रै जवाफ दिनुभएको छ। थप प्रश्नमा आज जवाफ मागिनेछ। बयानमा निलम्बित प्रधान न्यायाधीश जवाराले आफ्नो महाभियोग प्रस्ताव स्वतः निष्क्रिय भएको दावी गर्नुभएको छ। उहाँले संसदीय नियम, कानुन र अभ्यासको पालना नभएको र प्रचलित कानुन अनुसार आफ्नो महाभियोग प्रस्ताव निष्क्रिय भइसकेको तर संसदको सम्मानका लागि मात्रै आफू समितिमा आएको बताउनुभयो। उहाँले कुनै एक व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनका लागि आफूमाथि महाभियोग प्रस्ताव दर्ता भएको भन्दै न्यायालयलाई राजनीतिमा तान्ने काम दलहरूले नै गरेको समेत आरोप लगाउनु भएको छ।
आफूले गरेका सबै फैसला र अदालती काम संविधानले दिएको अधिकार र न्यायालयको मर्यादा अनुसार नै भएको जबराको दावी रहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका सांसद मिनबहादुर विश्वकर्माले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोग सिफारिस समितिको बैठकमा गोलमटेल जवाफ दिएको बताउनु भएको छ। बुधबार समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद विश्वकर्माले सुरुको दिन भएर लामो समय लागेको र आउँदो दिनमा प्रक्रिया चाँडो अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संसदलाई प्रधान न्यायाधीशको काम कारबाहीमा चित्त बुझेन र महाभियोग प्रस्ताव दर्ता भयो। महाभियोग प्रस्ताव आएकोमा प्रधान न्यायाधीशलाई चित्त बुझेन र प्रस्तावमाथि प्रश्न गर्नुभयो। सुरुको दिन भएर एउटै प्रश्नमा प्रति प्रश्न आउँदा ढिलो भएको हो, भोलिबाट छिटो हुन्छ, उहाँले गोलमटेल जवाफ दिनुभएको छ। यस्तै नेकपा एमालेका सांसद विष्णु पौडेलले छलफल प्रक्रियाभरको सबै सामग्री अफिसियल रेकर्ड गरिएको र वेबसाइटमा राखिने जानकारी दिनुभयो। उहाँले एमाले सञ्चार माध्यमलाई सँगै राखेर छलफल गर्ने पक्षमा रहे पनि समिति सभापति र अन्य सांसद नमानेपछि प्रक्रियाभरका छलफलका भिडियो सामग्री वेबसाइटमा राख्न सहमति जुटेको बताउनुभयो। बैठकपछि बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले महाभियोग जस्तो विषय गम्भीर रूपमा छलफल हुनुपर्ने धारणा राख्नुभयो। मध्य प्रदेशमा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाले 50-50% सिटमा दावी गरेका छन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य दुवैतिर 50% सिट पाउनुपर्ने काङ्ग्रेसका नेताहरूको माग छ। बाँकी अरू दलले भागबण्डा गरेर लिनुपर्ने तर्क उनीहरूले गरेका छन्। मध्य प्रदेशका 8 जिल्लामा 32वटा निर्वाचन क्षेत्र छन्। प्रत्यक्ष निर्वाचनबाट 32 जना जनप्रतिनिधि सभा सदस्य चुनिएर आउँछन्। हरेक निर्वाचन क्षेत्रमा 2वटा गरी 64वटा प्रदेशसभा सिट छ। मधेस आन्दोलनको रापतापमा उदाएको जनता समाजवादी पार्टी फुटेको नेता कार्यकर्ता एमाले माओवादीतिर गइरहेकाले कमजोर भएको काङ्ग्रेसको भनाइ छ। स्थानीय चुनावमा सबै दलको हैसियत देखिसकेको बताउँदै काङ्ग्रेस नेताहरूले अन्य दलहरूले बढी सिट दावी गर्नुको औचित्य नभएको समेत बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालले गठबन्धन नभए पनि मधेसमा काङ्ग्रेसले एक्लै 16 भन्दा बढी सिट जित्ने दावी गरे। कम्तीमा 16 प्रतिनिधि सभा र 32 प्रदेशसभा सदस्य हामीले पाउनुपर्छ भनेका छौँ। उनले भने, मध्य प्रदेशमा काङ्ग्रेसको स्थिति बलियो छ, तर नेतृत्वले के निर्णय गर्छ त्यसलाई मानेर अघि बढ्छौँ। गठबन्धनमा गएपछि 2-4 सिट तलमाथि भएमा स्वीकार्ने भनाइ छ। पर्सामा काङ्ग्रेसको स्थिति बलियो देखिएकाले 4वटै निर्वाचन क्षेत्र लिन नेतृत्वको ध्यानाकर्षण गरिएको उनले बताए। जनता समाजवादी पार्टी नेपालका मध्य प्रदेश अध्यक्ष एवं सांसद रामबाबु कुमार यादवले प्रदेश सभातर्फ 36 सिट र प्रतिनिधि सभातर्फ 18 सिट पाउनुपर्ने दावी गरेका छन्। नेकपा एमाले भित्र ललितपुर क्षेत्र नम्बर 3 मा यसपालिको चुनावमा स्थानीय स्तरबाट उम्मेद्वार उठाउनु पर्ने दबाव बढेको छ। 2048 साल यता सबै चुनावमा निर्वाचन क्षेत्र बाहिरका उम्मेद्वार उठाएको र उनीहरूले निर्वाचन क्षेत्रका लागि खास योगदान नगरेको भन्दै अबको चुनावमा निर्वाचन क्षेत्रभित्रबाटै उम्मेद्वार बनाउनु पर्ने बारेमा छलफल अघि बढिरहेको हो। एमाले आउँदो भदौ 22 गतेभित्र उम्मेद्वारहरूको सूची पठाउन निर्वाचन क्षेत्रका पदाधिकारीलाई निर्देशन दिएको छ। एमाले ललितपुर महानगर इन्चार्ज हरिकृष्ण व्यञ्जनकारले निर्वाचन क्षेत्रभन्दा बाहिरको उम्मेद्वारलाई टिकट नदिन दबाव बढेको र त्यही अनुसार निर्णय हुने उल्लेख गरे। अहिले ललितपुर 3 भित्रबाट उम्मेद्वारहरू तय हुनुभएको छ। यहाँका जनताको पनि लोकल मान्छे नै चाहिन्छ भन्ने माग छ, व्यञ्जनकारले भन्नुभयो। 48 यता नै बाहिरका मान्छेले ललितपुर 3बाट चुनाव जित्दै आएका छन्। अहिले हामीले यस्तो गर्दैनौँ। एमाले ललितपुर 3मा 48मा जनमोर्चाका लीलामणि पोखरेललाई समर्थन गरेको थियो। 2051, 56, 64 र 70मा रघुजी पन्त र 2074मा वाम गठबन्धनका तर्फबाट पम्फा भूषाललाई उम्मेद्वार बनाएको थियो। स्थानीय संरचना नबन्दै लुम्बिनीको प्रदेशसभा र मन्त्रालयका कार्यालय स्थायी राजधानी दाङमा सार्न हतार गरेको भन्दै सत्ता गठबन्धनभित्र असन्तुष्टि बढेको छ। सत्ता गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसका नेताहरूले संरचना नबन्दै मुख्यमन्त्री कुलप्रसाद केसी र सभामुख पूर्णबहादुर घरतीले एकलौटी रूपमा कार्यालय सार्न हतार गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। प्रदेशसभा बैठक दाङमा राख्नका लागि बुटवल स्थित प्रदेशसभाका सामानहरू ओसार्न थालेपछि यसप्रति गृहमन्त्री बालकृष्ण खाँड समेत रुष्ट हुनुभएको छ। उहाँले मुख्यमन्त्री केसीलाई फोन गरेर प्रदेशसभा नसार्न र सामान नओसार्न निर्देशन दिनुभएको छ। गठबन्धनभित्र असन्तुष्टि भएकाले गत भदौ 10 गते प्रदेश पूर्वाधार विकास प्राधिकरणको जग्गा एकीकरण आयोजना कार्यालय उद्घाटनमा दाङकै सहरी विकास मन्त्री दिल्ली चौधरी समेत अनुपस्थित भएका थिए। चुनावको मुखमा मुख्यमन्त्रीले विज्ञहरू नियुक्तिका नाममा माओवादी निकटलाई नियुक्ति दिन एकलौटी रूपमा निर्णयहरू गरेकोमा काङ्ग्रेससँग गठबन्धनका अन्य दल पनि असन्तुष्ट रहँदै आएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4बाटै प्रतिनिधि सभा निर्वाचन लड्ने उल्लेख गर्नुभएको छ। कास्की 1मा समेत उहाँलाई उम्मेद्वार बनाउनु पर्ने भन्दै आवेदन परेपछि थापाले आफ्नो उम्मेदवारीबारे उल्लेख गर्नुभएको हो। आफूप्रति देखाएको सद्भावका लागि धन्यवाद दिँदै थापाले फेसबुकमा लेख्नु भएको छ, मैले काठमाडौँ 4बाट नै उम्मेदवारी दिने तयारी गरिरहेको छु र स्वाभाविक रूपमा म उम्मेद्वार हुने यहीँबाट हो।
विवेकशील साझा पार्टीले राप्रपासँग तालमेल वा एकताको कुनै सम्भावना नरहेको बताएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचन गर्ने तयारीमा रहेका पूर्व अध्यक्ष रविन्द्र मिश्र राप्रपा नेताहरूसँग संवादमा छन्। उनले हालै मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेत भेटेका थिए। मिश्रले राप्रपासँग हिमचिम बढाउँदा पार्टीका नेता कार्यकर्ता समेत भ्रममा परेको भन्दै विवेकशील साझाले बुधबार वक्तव्य नै निकालेर खण्डन गरेको छ। अध्यक्ष समीक्षा बास्कोटाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विवेकशील साझा पार्टीले परम्परागत दलहरूसँग चुनावी तालमेल तथा एकीकरणबारे कुनै औपचारिक वार्ता नगरेको प्रश्न पार्न चाहन्छौँ। उनको वक्तव्यमा मिश्रको नाम लिएको छैन, तर मिश्रका गतिविधिका कारण पार्टी नै अप्ठ्यारोमा परेपछि बोल्नु परेको नेता निर्देश सिलवालले बताए। उनले भने, रविन्द्रले गर्नुभएको काम व्यक्तिगत हो, उहाँ व्यक्तिगत रूपमा पार्टी प्रवेश गर्न सक्नुहुन्छ, उहाँको साथमा केही व्यक्ति पनि जान सक्छन्, तर विवेकशील साझाले आधिकारिक रूपमा न तालमेल गर्छ न एकता गर्छ। वैकल्पिक राजनीतिक केन्द्र निर्माणका लागि आवश्यक छलफल भइरहेको समीक्षाले बताएकी छिन्। गण्डकीमा हुन लागेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि अहिले प्रशिक्षण तथा खेलाडी छनौट भइरहेको छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकीका विभिन्न जिल्लामा हुने भनिएको प्रतियोगिताका लागि भने पर्याप्त बजेट छ न तयारी नै पुग्दछ। जिल्ला खेलकुद विकास समितिका एक पदाधिकारीका अनुसार खेल मैदानकै अभाव छ भने खेलाडीको खाना लगायतका लागि पनि बजेट अभाव छ। बजेट नआइपुग्दै प्रशिक्षण सुरु गर्यौं, खेलाडीको पनि बिजोग छ। प्र्याक्टिसमा आएका खेलाडी नै खेल हुन्छ कि हुँदैन भन्ने आशंका गरिरहेका छन्। ती पदाधिकारी भन्छन्, न डाइट छ न मैदान, यसरी कसरी हुन्छ। बुधबारसम्म गण्डकीमा कहाँ कुन खेल हुने भन्नेबारे टुङ्गो लगाइसक्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको थियो, तर सबै खेल सङ्घले पोखरा नै तोकेकाले मैदानबारे पनि टुङ्गो लाग्न नसकेको खेल स्थल व्यवस्थापन समिति संयोजक राजेश गुरुङ सुनाउँछन्। बीचमा सबै उल्टो पाल्टो भयो, सबैले पोखरा नै रोजेर अलमलमा परियो। 25 खेल पोखरा र 9 खेल बाहिर खेलाउने भनेर सदस्य सचिवलाई बुधबार पठाएको छु, उनले भने अब अन्तिम चरणमा छ। यता गण्डकी प्रदेशको खेलकुद मन्त्रालयले नवौं राष्ट्रिय खेलकुदको मिति घोषणामै असन्तुष्टि पोखेको छ। नवौं राष्ट्रिय खेलकुदका लागि बजेट छुट्याइए पनि नपठाएको र पूर्वाधारको व्यवस्थापन नगरिकनै मिति घोषणा गरिएको मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेको आरोप छ। बुधबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री मनाङ्गेले गण्डकीले प्राप्त बजेटको व्यवस्था नगरे खेल आयोजना गर्न नसक्ने समेत बताएका छन्। उनले नवौं राष्ट्रिय खेलकुदका लागि 7 करोड रुपियाँ माग गरेकोमा 3.5 करोड रुपियाँ मात्र दिएको बताए। मैले त पहिलेदेखि यो राष्ट्रिय खेलकुद हुँदैन भन्दै आएको छु, कसैले वास्तै गरेन, हामीले मागेको 1 रुपियाँ पनि आएन। मन्त्री मनाङ्गेले भने, खेलाडीले डाइट त परेको कुरा, कार्यक्रम गरेर खाजा खाने पैसा समेत छैन। मन्त्री मनाङ्गेले नवौं खेलकुदका लागि विनियोजन भएको 60 करोड रुपियाँ पनि नआएको दावी गरे। उनले आवश्यक बजेट बिना काम गर्दा भोलि मन्त्रालयलाई नै ठगीको मुद्दा लाग्ने जिकिर समेत गरे। पैसा नै नभएपछि खेल कसरी हुन्छ, होटल रेस्टुरेन्टले फ्रीमा राख्छ, यसरी त ठगी मुद्दा लाग्छ कि उनीहरूले मुद्दा हाल्दिन भनेर सबैले साइन गर्नु पर्यो, उनले उल्लेख गरे। खाएको पैसा, क्लोज क्याम्पसको पैसा कसले तिरिदिन्छ, 60 करोड रुपियाँ खै त्यो पैसा प्रत्येक प्रदेशमा 5 करोड 6 करोड पैसा जानु पर्दैन, खै त्यो पैसा। नवौं राष्ट्रिय खेलकुदका लागि सरकारले 60 करोड रुपियाँ छुट्याएको थियो। मन्त्री मनाङ्गेले सोही रकमको हिसाब खोजेका छन्। काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेको काठमाडौँ फन पार्क प्रणालीलाई कर तिर्न ताकेता गरेको छ। बुधबार महानगरको राजस्व विभागले फन पार्कलाई पत्रचार गर्दै 24 घण्टाभित्र व्यवसाय, बहाल, मनोरञ्जन र विज्ञापन कर तिर्न निर्देशन दिएको हो। तोकिएको अल्टिमेटमभित्र कर नतिरे फन पार्क सिलबन्दी गरी असुल उप गरिने चेतावनी पनि महानगरले दिएको छ। महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारी मार्फत गरिएको पत्रचारमा भनिएको छ, व्यवसाय कर र बहाल कर सम्बन्धित वडा कार्यालयमा विज्ञापन तथा मनोरञ्जन कर महानगरको राजस्व विभागमा 24 घण्टाभित्रै बक्यौता र जरिवाना रकम तिर्न जानकारी गराइन्छ। फन पार्कले 7 वर्षदेखि कर तिरेको छैन। महानगरका राजस्व विभाग प्रमुख अधिकारीले भने, भोलि बेलुकासम्म बक्यौता कर नतिर्ने बन्द गर्ने चेतावनी दिएर आएका छौँ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको उक्त क्षेत्रमा काठमाडौँ फन पार्क प्रणालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन गर्दै आएको छ। स्रोत नखोलेको सम्पत्तिलाई कानुनी दायरामा ल्याउने र त्यस्ता घटना निगरानी गर्ने निकाय कमजोर हुँदा नेपाल सम्पत्ति शुद्धिकरणमा कालो सूचीमा पर्ने जोखिम बढेको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा विश्वभरका मुलुकलाई निगरानी राख्ने वित्तीय कारबाही कार्यदल अर्थात् फाइनेन्सियल एक्सन टास्क फोर्स र त्यसको क्षेत्रीय संस्था एसिया प्रशान्त समूह एपिजीले सम्पत्ति शुद्धिकरणको मामिलाबारे नेपालको अडिट र मूल्याङ्कन गर्न थालेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका विज्ञ तथा नेपाल राष्ट्र बैङ्कका नायब निर्देशक डाक्टर हरिप्रसाद नेपालका अनुसार एपिजीले नेपालमाथिको मूल्याङ्कन गत असारदेखि नै सुरु गरेको हो। मूल्याङ्कनको यो चक्र पुरा हुन 18 महिना लाग्दछ। सोही क्रममा एपिजीको टोली नेपालको स्थलगत अनुगमनमा 26 असोजबाट 29 असोजसम्म काठमाडौँमा आउने उनले बताए। त्यस अगाडि एपिजीले मागेका कागजात र प्रतिवेदनहरू पठाउने र त्यहाँबाट थप प्रश्नहरू आउने क्रम रहेको विभागका विज्ञ डाक्टर नेपाल बताउँछन्। पहिलो चरणको स्थलगत भ्रमणपछि एपिजीले कार्तिकमा नेपाललाई प्रतिवेदनको एक मसौदा दिनेछ।
त्यसपछि अन्तिम चरणको मूल्याङ्कन गर्न अर्को टोली नेपाल आउनेछ। यस्तो टोली आउने समय 19 मङ्सिरबाट 1 पुसको समय तोकिएको छ। त्यसपछि विभिन्न चरणमा मूल्याङ्कनको काम हुने विभागले जनाएको छ। नेपालले अन्तिम रिपोर्ट भने 2080 वैशाखमा प्राप्त गर्नेछ। नेपाल र अस्ट्रेलियाको द्विपक्षीय परामर्श संयन्त्रको दोस्रो बैठक अस्ट्रेलियामा सम्पन्न भएको छ। अस्ट्रेलियाको क्यानबरामा बसेको संयन्त्रको दोस्रो बैठकमा नेपाली टोलीले नेतृत्व परराष्ट्र सचिव भरतराज पौडेल र अस्ट्रेलियन टोलीको नेतृत्व त्यहाँको विदेश विभागका सहसचिव जस्टिन हेडसनले गरेका थिए। क्यानबेरा स्थित नेपाली दूतावासका अनुसार संयन्त्रको बैठकमा द्विपक्षीय सम्बन्ध र सहकार्यलाई थप मजबुत बनाउने विषयमा छलफल भएको छ। दुवै पक्षले शिक्षा, ऊर्जा, लगानी, व्यापार, पर्यटन, प्रविधि तथा सञ्चार, आप्रवासन, पर्यावरण, विपद न्यूनीकरण लगायतका क्षेत्रमा नेपाल र अस्ट्रेलिया बीचको द्विपक्षीय सम्बन्ध र सहकार्यलाई थप मजबुत बनाउने विषयमा छलफल भयो। क्यानबेरा स्थित नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकमा दुवैतर्फबाट उच्चस्तरीय भ्रमणहरू आदान प्रदान गर्ने, नागरिक स्तरको सम्बन्धलाई विस्तार गर्ने, व्यापार प्रवर्धन गर्ने तथा संयुक्त राष्ट्र सङ्घमा शान्ति स्थापना गर्दाको अनुभवलाई आदान प्रदान गर्ने विषयमा समेत छलफल भएको छ। त्यस्तै परराष्ट्र सचिव पाण्डे नेतृत्वको टोलीले अस्ट्रेलियालाई नेपाललाई पुर्याउँदै आएको सहयोगको प्रशंसा गर्दै अस्ट्रेलियन एडको प्राथमिकतामा नेपाललाई राख्न र सहयोग बढाउन अनुरोध गरेको छ। काठमाडौँको बुद्धनगर स्थित एक घरमा 6 तला माथिबाट खस्दा दुईजनाको मृत्यु भएको छ। अन्दाजी 13 र 14 वर्षका अनिकेत रोय र कृतिका जयसवालको मृत्यु भएको प्रहरी वृत्त बानेश्वरले जनाएको छ। घरबाट तल खसिरहेको अवस्थामा देखेपछि उनीहरूलाई तत्काल उपचारका लागि सिभिल अस्पताल लगिएको थियो, तर उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले छतबाट हाम फालेको हुन सक्ने बताइएको छ। विस्तृत अनुसन्धान थालिएको छ। ट्राफिक प्रहरीले मोटरसाइकल र स्कुटरमा राखिएका मोबाइल स्ट्यान्ड हटाउन निर्देशन दिएको छ। ट्राफिक प्रहरीले नेपाल सरकारको प्रचलित कानुन अनुसार निर्माण भइसकेको मोटरसाइकल वा स्कुटरमा केही कुरा थप्नु वा हटाउनु बाइकको स्वरूप परिवर्तन अन्तर्गत पर्ने भन्दै मोबाइल स्ट्यान्ड हटाउन निर्देशन दिएको छ। ट्राफिकको निर्देशन अनुसार सबभन्दा ठुलो राइड सेयरिङ कम्पनी पठाओले पनि आफ्ना चालकलाई मोबाइल स्ट्यान्ड हटाउन निर्देशन दिएको छ। तर कतिपय राइडर र फुडम्यान साथीहरूले मोबाइल स्ट्यान्ड नहुँदा गुगल म्याप प्रयोग गर्नमा कठिनाई भएको भनेर गुनासो गरिरहेको पठाओले जनाएको छ। हामी हाम्रा अग्रभागमा खटेर काम गर्ने साथीहरूको सुझाव र गुनासोलाई सम्बन्धित निकायमा पहल कदमी गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ, पठाओले भनेको छ। सरकारले काठमाडौँ उपत्यकामा रात्रिकालीन सम्पदा यात्रा सुरु गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले ल्याएको पर्यटन पुनरुत्थान कार्ययोजनामा यो कार्यक्रम समेटिएको थियो। काठमाडौँ, भक्तपुर, पाटन र किर्तिपुरका सम्पदा क्षेत्रमा रात्रिकालीन पदयात्रा सुरु गर्ने बारे मन्त्री श्रेष्ठले बुधबार सरोकारवालाहरूसँग छलफल गर्नुभएको हो। मन्त्री श्रेष्ठले रात्रिकालीन सम्पदा यात्राले पर्यटकहरूको आगमनमा वृद्धि हुने र उपत्यकामा पर्यटकको बसाई अवधि लम्बिने विश्वास व्यक्त गर्नुभएको छ। रात्रिकालीन सम्पदा यात्राबाट यहाँका कला, संस्कृति र सम्पदालाई बाह्य तथा आन्तरिक पर्यटकीय गन्तव्यका रूपमा अगाडि बढाउन तथा सम्पदाको जगेर्ना गर्न मद्दत पुग्ने उहाँले विश्वास लिनुभयो। रात्रिकालीन सम्पदा यात्राले उपत्यकाका मठ मन्दिर, जात्रा पर्वले मात्र होइन, बाजागाजा, सांस्कृतिक नाच, झाँकी र भजनले पनि पुनर्जीवन पाउने उहाँको विश्वास छ। पछिल्लो 24 घण्टामा 271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 3920 जनाको नमुना परीक्षण गर्दा 271 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 175 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। अहिले नेपालमा 3194 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साताको चौथो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा 1% भन्दा माथिको गिरावट भएको छ। बुधबार बजार परिसूचक नेप्से 21.97 अङ्क अर्थात् 1.10%ले गिरावट भएर 1973.38 अङ्कमा बन्द भएको हो। नेप्सेसँगै सबै उपसूचकमा पनि गिरावट हुँदा वित्त कम्पनी उपसूचक सर्वाधिक 2.42% र हाइड्रो पावर उपसूचक 2.17%ले गिरावट भएको छ। त्यस्तै बजारलाई लिड गर्ने बैंकिङ उपसूचक पनि 0.53%ले गिरावट भएको छ। नेप्सेमा गिरावट हुँदा बुधबार पनि कारोबार रकम 1 अर्बमा सीमित भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार 2 अर्ब नागेको कारोबार रकम सोमबार 1 अर्ब 26 करोडमा झरेको थियो भने मङ्गलबार तीजको दिन 1 अर्ब 1 करोडमा सीमित भयो। साताको चौथो दिन कारोबार दिन बुधबार नेप्सेमा 29,92,873 किता सेयर किनबेच हुँदा 1 अर्ब 12 करोड 62 लाख 18 हजार रुपियाँको कारोबार भएको छ। जिम्बाब्वेसँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला अस्ट्रेलियाले एक खेल अगाडि नै जितेको छ। बुधबार भएको दोस्रो खेलमा घरेलु टोली अस्ट्रेलियाले जिम्बाब्वेलाई 8 विकेटले हरायो। जितसँगै आइसिसी विश्वकप सुपर लिग अन्तर्गतको श्रृङ्खलामा अस्ट्रेलियाले 2-0 को अग्रता बनाएको छ। जिम्बाब्वेले दिएको 97 रनको लक्ष्य अस्ट्रेलियाले 14 ओभर 4 बलमा 2 विकेट गुमाएर भेट्टायो।
अस्ट्रेलियाका स्टिभ स्मिथले अभिजित 47 रन जोडे। एलेक्स केरी 26 रनमा अभिजित रहे। त्यस्तै डेभिड वार्नरले 13 रन बनाए। जिम्बाब्वेका रिचर्ड एनगारावाले 2 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको जिम्बाब्वेले 27 ओभर 5 बलमा अल आउट हुँदै 96 रन बनाएको थियो। अस्ट्रेलियाका मिचेल स्टार्क र एडम जाम्पाले 3-3 तथा क्यामरुन ग्रिनले 2 विकेट लिए। पहिलो खेल अस्ट्रेलियाले 5 विकेटले जितेको थियो। तेस्रो तथा अन्तिम खेल शनिबार हुनेछ। र एसिया कप T20 क्रिकेटमा अफगानिस्तान सुपर 4 मा प्रवेश गरेको छ। समूह बीमा रहेको अफगानिस्तान लगातार 2 खेल जित्दै सुपर 4 मा प्रवेश गर्ने पहिलो टोली समेत बनेको छ। अफगानिस्तानले बुधबार राति युएईको शारजाह क्रिकेट मैदानमा भएको दोस्रो खेलमा बङ्गलादेशलाई 7 विकेटले हरायो। बङ्गलादेशले दिएको 128 रनको लक्ष्य अफगानिस्तानले 3 विकेट गुमाएर भेट्टायो। अफगानिस्तानका नजिबुल्लाह जर्दानले अभिजित 43 तथा इब्राहिम जर्दानले 42 रन जोडे। बङ्गलादेशका साकिब अल हसन, मोस्तक होसेन र मोहम्मद साइफुद्दिनले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले 7 विकेट गुमाएर 127 रन बनाएको थियो। बङ्गलादेशका मेजेस्केक हुसेनले अभिजित 48 रन जोडे। अफगानिस्तानका मुजिब उर रहमान र राशिद खानले समान 3-3 विकेट लिए। पहिलो खेलमा अफगानिस्तानले श्रीलङ्कालाई हराएको थियो। लगातार दोस्रो जित निकालेको अफगानिस्तानले समूह बीमा 4 अङ्क जोडेको छ। प्रतियोगितामा 6 टोली सहभागी छन्। समूह एमा साबिक विजेता भारतसहित पाकिस्तान र हङकङ रहेका छन्। समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। भारतले बुधबार राति हङकङसँग खेलेको छ। पहिलो खेलमा भारतले पाकिस्तानलाई हराएको थियो। आज श्रीलङ्का र बङ्गलादेश तथा भोलि पाकिस्तान र हङकङ बीच खेल हुनेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।